पनि आइपुगे। चाहिँ भुटेर। ल, रेडी। हेलो पोथी नानी। उता हो, उता। हिँड। हिँड्न।
यति नै हो। ए, ऊ त्यहाँ रहेछ एउटा।
खोट। अस्ति इटहरीबाट लिएको खुकुरीहरू। यो पोथीले त ठुङ्छ पो त फेरि। बाजेले ठुङ्न ठुङ्छ, मैले ठुङ्छ। हेर न, हेर्दैछ। तिमीहरूको घर चाहिँ अब त्यो यो के भन्छ यसलाई? यसो लगाइसकेर फेरि अब वाल लाउनु पऱ्यो भने अलिकति बाजे?
अँ, त्यो जग्गा छ। पर्खा लाउनु पर्छ त, त्यो चाहिँ उयो त्यस्तो थियो, ऊ त्यस्तो थियो। अब यतापट्टि
तिनीहरूले त्यो पहिला यस्तो थियो, अहिले यस्तो बनाउनु भयो नि त्यो पाहाडले।
होचो बनाएर यस्तो यस्तो बनाउनु।
सबसे पुरानो घर त्यो भन्नुभएको होइन?
सबसे पुरानो घर तल्लो हजुर।
ए।
त्यो पछि पार्किङको हुन्छ।
आमा, कान्छा बाजेको काटेको है, को भन्छ भने, उहाँलाई त थाहा छ,
थाहा छ, तपाईँलाई थाहा छ।
पर्सेम्पामा ससुराको काटेको। कान्छाको नाति।
हजुर।
पर्से हो, कान्छाको नाति।
कौसी लाम्पा खस्यो होइन? के छ? राम्रो अझै छ। त्यो कौसी लाम्पाको बाउले काटेको।
आमा बाबु।
अरे, ए, छ नि अझै त्यो।
सिंहमान, तपाईँहरूको बाबु सिंहबहादुर। नि धरान।
या, रो त यता त धरानमा छ। एकदम डल्ला हाने अरे गाउँघरमा। अब त्यो अब चित्रा फुङ्राहरू बन्नु लाउँथ्यो अरे, खुला एक कहिले तुल पतुल करेट चाहिने अरे। त्यति बेला कहाँ हुन्छ त?
त्यही त, बाँस काट्नु पर्यो, चोया केलाउनु
केलाउनु पर्यो, आफ्नो पनि समस्या है, गर्नु पर्यो है। अनि के हिँड्न अरे, चित्रा काट्नु लाएको अरे, चोया बनाउनु लाएको अरे, चित्रा चोया है, त्यो दाजु बाबुले। अनि के हिँडेदेखि त अरे गएछ अरे, बनाइसी छैन यहाँ ठिक्क भने अरे। भेटाइन, अब के गर्नु दाजु, अब यस्तै हो, म भोलितिर पर्सितिरदेखि म छालेर जसरी भए पनि बनाइदिन्छु नि भनेर। तँलाई कहिलेदेखि भनेको थिएँ भन्दै अरे खुकुरी भिरिराखेको अरे कि उसको पालो छोप्यो अरे, अनि घरभित्र पस्यो अरे र ढोका तालचा लायो अरे, तालचा लायो अरे, रवि धर्न पाएको अरे, त्यो तालचा उघारेर पसेर न अरे, छम्क्याउनु पऱ्यो भनेको त अब यहाँ चाहिँ पस्यो भने म पनि काटी मार्छु भनेर तयार परिरहेको रहेछ के। 10 किलो छेउमा। हजुर। 10 किलो छेउमा उसको पालो बाङ्गै बनाइदियो कि।
कदर कस्यो।
कदर कस्यो।
हेर्नु न त, अब आफूले नि अब मार्नु भित्र पस्यो भने आफूले मार्नु पऱ्यो नि त है। खुकुरी यति लामो भिर थियो अरे, त्यसले काट्छ नि जस्तो मारेको रहेछ है।
काट्छ होला नि नाना। अब उसले
अनि उसको खुकुरी नभए काट्नै पसेको नै नि।
आज चाहिँ म बनाउँदैछु अन्डा करी। अनि अन्डा करीको लागि अन्डा is fry. अहिले पछाडि ब्याङ्ग पल्टेर अनुहारमा लाग्छ कि, अनि म कतिचोटि लागेको छ, फेरि पल्टिनु मान्दैन, म साह्रै रिस उठेर पल्टी। म चाहिँ यहाँ मसलाहरू रेडी बनाएको छु। बाजेलाई चाहिँ प्रायः फेरि यो के अरे आलु लाएको वाला अन्डा करी त्यति मन पर्दैन नि त, त्यही भएर मसलै मसला, मसला चाहिँ अलिक बेसी, टमाटर अलिक बेसी बनाएर ग्रेभीवाला अन्डा करी बनाउने छु क्या। सो समटाइम्स चाहिँ नि पकाउँदाखेरि नराम्रो देखियो नि, ट्रस्ट the process भन्ने कुरा हुन्छ नि, हो त्यो गर्नुपर्छ नि त। म दिक्तेल गएको बेलामा एप्रोन ल्याउँछु भन्छु, पाउँछ पाउँदैन भन्छु कि जहिले बिर्सिहाल्दो रहेछु। जब यो खानाहरू उछिटेर लुगा यता फोहोर हुन्छ नि, त्यहाँदेखि चाहिँ याद आउँछ, अँ एप्रोन, एप्रोन। tada! हाम्रो अन्डा करी रेडी। अनि यता चाहिँ छ दाल, कालो दाल। अब चाहिँ म मुलाको अचार बनाउँछु अनि खाना रेडी अनि खाने। अनि अब यो खानाहरू खाइसकेर मेरो काम भनेको चाहिँ लुगा धुनु छ। अनि त्यसपछि यहाँनिर भटमास दुई बट्टा छ कि, अनि हौ त्यो भटमास चाहिँ अब भुटेर पनि खाइँदैन नि त, अनि त्यही भएर आज चाहिँ म यसको किनामा लाउँछु भनेको। Let's see, okay, time हुन्छ हुँदैन, किनभने लुगा धुँदा धुँदै रात पर्छ होला कि यो बसाइदिन्छु लुगा मेबी। सो जे भयो नि दिउँसोको काम चाहिँ मेरो यही छ। आज चाहिँ म किनामा लाउँछु। ओके, ल मुलाको अचार पनि रेडी। यसमा चाहिँ केही छैन, नुन खोर्सानी मात्रै कुटेर लाएको है त।
लाठी। अर्को आइप्याड पनि बिग्रिनु खोज्दैछ, सबै बिग्रिने।
मैले सरापेर रहेछ, तपाईँले छुने बित्तिकै बिग्रेको हो क्या त?
हो, त्यहाँ ल्यापटप थियो, त्यहाँ खालि थुक्थिस् क्या र? ठिक थियो क्या ल्यापटप। स्पिकर चाहिँ धन्न तँलाई पनि पठाइदिएर नहाँसेको छैन, तर त्यो पनि स्वर बिग्रिन्छ, आहुँ, आहुँ गर्न थाल्छ। त्यो खालको हो नि त। के पकाइसकेको थियो त?
ल मेरो भात अचार अनि त्यो खाइदिएँ म पनि। ल अब चाहिँ म यसलाई धोएर बसाइदिनु पर्यो। कतिले चाहिँ भुट्ने अनि त्यसपछि चाहिँ पिस्ने अनि त्यसपछि फेरि तातो पानीमा उ गरेर कसरी पनि लाउँछ, तर म चाहिँ उसिनेर त्यसलाई कुटेर त्यसरी लाउँछु कि। म चाहिँ लास्ट इयर पनि लगाएको थिएँ, इयर पनि लगाइदिउँ।
बन्द हुन आलु बन्द हुन हेत्तेरिका वाक्क लाग्छ हो। सिटी लाग्यो कि पानी गइहाल्नुपर्ने। भटमास पनि पाकेँ, अब यसलाई चाहिँ एकछिन सेलाउन छोडिदिन्छु अनि त्यसपछि चाहिँ ओखलीमा कुटेर खतरा खतरा लगाइदिइहाल्ने। घाम जानु आँटिसक्यो कतिखेर यो पानी अलिकति बेसी भयो कि फेरि थोरै लाउँदा नि डढिहाल्छ। उम्लेछ, सिटी लाग्नु छैन पानी मात्र थुर सुट्दैन। यसो भएन भरे माझमा चाहिँ गाह्रो हुन्छ क्या सबै पोतो गएर। यो फुल चाहिँ अहिले कस्तो मजाले फुल्दो रहेछ। सबै फुल फुलिसकेपछि अर्को वर्ष त यही मात्रै रोपिदिउँ क्या। So pretty. ओहो, यहाँ हाम्रो खेत पनि पुरा अहिले त धानहरू काटेर खाली भइरहेछ। अनि अस्ति नै चाहिँ यहाँसम्म मात्र यो गर्नुभएको थिएन ग्राभेल, त्यसपछि अलिकति बढ्यो। यो इन्जिनियर आएर नाप्दाखेरि पुगेन अरे, अनि फेरि त्यति गर्नु भनेर गरेँ होइन। अनि यस्तो भइरहेछ, सो प्रिटी होइन, टाढा प्रिटी प्रिटी प्रिटी। अङ्कलको सुँगुर त त्यहाँ पो निस्किरहेछ त। टोइलेट गर्नु आइसक्यो क्या त यहाँ सुँगुरै। एनिवे, म चाहिँ किन यहाँ आएको भन्दाखेरि नि किनामालाई यो धुसुरे भन्छ कि ऊ के यसलाई के भन्छ, नामै बिर्सेँ क्या होइन। यो छ्याउने, त्यसपछि किनामा सुरुमा कपडा लाउने अनि यसको पातहरू लाउने, अनि त्यसपछि किनामा लाउने, अनि त्यसपछि फेरि माथिबाट यही लाएर छोप्ने, अनि फेरि कपडाले छोप्नुपर्छ क्या। सो यो लिनु आएको पात। लास्ट इयर चाहिँ बाजेर मैले सबै यतातिरको यो वाला ऊहरू सुँगुरलाई लगाइदिएको थियौँ नि त। अनि किनामा लाउने बेलामा चाहिँ एउटा थिएन क्या, कि यो धुसुर होइन भोगटे कि खोइ के भन्छ क्या यसलाई, भोगटे कि के भने जस्तो लाग्यो। एनिवे, पर म यो लान्छु अनि लगेर चाहिँ ठुमामले यसको नाम सोध्छु ल। मलाई अहिले थाहै भएन, तर कस्तो धुलै धुलो रोडको छेउ भएर। अहिले चाहिँ छेउमा पाएँ ठुल्ठुलो यसपालि चाहिँ। ल म चाहिँ यो सबै यसको हाँगा सागा पात सात भएको जति सबै कुरा टिपेर हिँडेँ, भाँचेर टिपेर होइन। अनि लास्ट इयर चाहिँ ठ्याक्क हामीले यसरी नै किनामा लाउने बेलामा चाहिँ तल कविन्द्रमा बजु आइपुग्नु भएको थियो नि त। अनि बज्यूले ए भोगटेको पातहरू लगाऊ ब्ला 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 भन्नुभएको थियो क्या। अनि सबै रेडी पनि बनाइदिनु भएको थियो। मैले यो भाँचेर लिएँ अनि बज्यूले रेडी बनाइदिनु भएको थियो, अनि मैले कुटेर लगाएको थिएँ। यसपालि चाहिँ मै नै गर्दैछु, त्यही हो। घर पनि आइपुगेँ यति भन्दा भन्दै गरेँ क्या। ठुमे साथी, यो पातको नाम के पो? भोगटे होइन? भोगटे पाएको नि, भोगटे नै रहेछ। करेक्ट।
अर्को चिल्लो पात होइन, असुरो।
यस्तै अलिक लामो हुन्छ होइन त्यो चाहिँ असुरो, त्यो चाहिँ फुल्छ नि, यो चाहिँ फल्दो रहेछ, दानै दाना भइरहेछ अहिले।
त्यो त फुल पनि दबाई हुन्छ भन्छ। यहाँ पल्लो छेउमा छ नि त।
अनि हामीले चाहिँ साँच्चै यहाँनिर गमला लगाइदिएको छौँ, तर मलाई जहिले राति बाहिर जाँदाखेरि तर्साउँछ यसले। कस्तो खाले हौ रिस उठ्दो। म डाडु लिएर आउँछु ल। ए पाकेछ पाकेछ, किन नपाक्नु? के भन्छ ब्राउन कलरको चाहिँ प्यात्तै पाएछ, यो व्हाइट कलर चाहिँ अलिक मजाले पाएन छ, तर it's all right. अब यो माथि लैजाउँ अनि त्यहाँदेखि है त। घाममा।
खानुहुने ठुमी भटमास?
खै खाउन दुई चारवटा।
यो सेतो चाहिँ अलिक
थोरैले।
ठुमीसँग खानु अरे।
है, अलिअलि दानै होस्।
ठुमीलाई चाहिँ दाना मनपर्छ, मलाई दाना मनपर्छ।
होइन बा, दिए पनि तेरो बाजेलाई पनि त साह्रो पऱ्यो त पोहोर खानु।
के गर्नु,
अलिअलि मात्रै दगल्च्याउनु पर्छ क्या यो।
दिदी भाइ बनाउनुपर्छ।
अनि भिजाउँदाखेरि त नभिज्ने थियो। कुटेर पोखौ।
थोरै भनेको त पोहोरको जति नै पो रहेछ भटमास त ठुमी।
रहेछ।
कोकु यस्तो मिठो हुन्छ क्या किनामा, रसिलो सिसामा कुटेको।
है।
हजुर।
किनेको भन्दा अलिक है।
हजुर, यस्तो मिठो हुन्छ,
खै कस्तो हुन्छ?
दामी हुन्छ कोकु बहिनी।
नल काटिसक्नु भएन भाउजू?
काटिसकेको बहिनी। यहाँ आमाले के सालीको बिउ अरे कोकु हजुर लानु पर्यो कोकु, तर कुखुराले नराख्ने रहेछ के,
लाने। म उठेर होला।
सबै कुखुराले खाइसक्यो।
ए खाऊ न।
भयो कोकु भयो।
तपाईँहरू चाहिँ भुटेर पिस्नुहुन्छ?
बहिनीले यो कुकर हाल्नुभयो कि उमा आगोमै?
हजुर।
कुकर लाउनु भयो कि आगोमै? ए कुकर अरे सिठी।
ए सिटी लगाउनु त्यही त के भन्छ, कुकर लाउनु हो कि आगोमै भन्नुहुन्छ के भन्नु?
लाउने सिलाउनु।
कुकर लाउनु हो कि कुकर लाउनु हो कि सिठी लाउनु भन्छु क्या म। कुकर एउटै छ त्यहाँ। घरिघरि त दिमाग पनि के बाजे नै हाँस्नुभयो। हजुर बाजे। अनि कुकर पनि सिटी बनायो, कुकर पनि भयो सिटी पनि भयो।
भुटेर पनि लगाउँछ फेरि उमेर गर्ने होइन?
बहिनी पालेर होइन हजुर भुट्नु होइन, अनि जातोमा त उ गर्नु, पिस्नु पिन्नु, अनि पानी पकाउनु त लाउनु।
हजुर,
त्यस्तो चाहिँ बहिनी खासै हुँदैन, यो मिठो हुन्छ नि फेरि किनामा त।
उम्लेपछि तोलायो हो र।
हजुर त्यस्तो चाहिँ बिरसिलो हुन्छ।
म त्यसरी चाहिँ बनाएको छैन कि यसरी।
हजुर त्यो भुटेर त झ्याउ पनि के बहिनी, भुट्नु पिन्नु।
अन्त नि यो भयो, धोयो बसाइदियो किची छिटो।
हजुर किचकिच बनायो लगाइहाल्यो। हजुर
उम्रिँदैन होला, एक वर्षको त भयो।
के चाहिँ ठुमे उम्रिँदैन होला।
होइन
धनियाँ।
म गरी टेस्ट गरी हेर्छु कोको।
धेरै नल्याइकन।
ए राम राम लु भयो कोको।
कोही उम्रिन्छ कोही उम्रिँदैन।
लोकल रहेछ होइन ठुलो र लोकल।
हजुर, हाम्रै राखेको क्या। हजुर,
अब यस्तो त कस्तो पो हुन्छ त।
आफ्नो घरको। एक राखिदिनु भयो। बनायो भने हामी खान पाउँछ नि त।
हजुर कोको तर कतिको नाप्दो रहेछ हो त म।
र अनि छोप्नु चाहिँ बाक्लोले छोप न एक चाटा। ए मुठे पराल छ नि।
हजुर।
मुठे परालले ढ्याप्पै बाक्लो गरी छोप।
म पनि आएको छैन है।
खोइ हुनुहुन्न त्यो एउटा सुँगुर त बाहिरै कुदिँदैछ।
नुन सिमी त जति राख्यो उति मिठो हुन्छ।
हजुर, किनामाको मर्चा चाहिँ यस्तो फुल खरानीहरू उडेर सबै कहाँ पुगिसक्यो। मिठो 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 उठ्नु। आगो भएछ तर बस। ल रेडी। अझै यहाँ माथि चाहिँ म राडीले छोपिदिन्छु हाम्रो किनामा। अब यसलाई चाहिँ 4 दिन जतिमा निकाल्नुपर्छ क्या। सो हेर्नु ल कस्तो उठ्दो रहेछ हाम्रो किनामा।
के अरे रिसिँदा पनि
यता बाजे फोनमा, उता ठुलो मम्मी फोनमा, यता म पनि फोनमै, तर खिच्दैछु म चाहिँ अरे क्या। ल अब यो धुनु जान्छु म के पाएँ। आजकल त कति छिटो रात पर्छ हौ, थाहै नपाई रात पर्ने क्या। अस्ति हुँदै यति बेला अब के के काम गर्दै गरेको हुन्थ्यो, 7 बजे मात्र यस्तो हुन्थ्यो नि त।
कहाँ छ?
अनि अहिले त यति बेलै 5, 5:30 समथिङ हुनु लाग्यो होला।
यहाँ छ।
अनि अहिले खाना पकाउने बेला भइसक्यो। ल।
त्यहाँ ल्यापटप थियो, त्यहाँ खालि थुक्थिस् क्या र।
हो,